अनुष्का सिलवालको द वर्डन अफ ब्रेथ कविता संग्रह सार्वजनिक भएको छ। एउटा मानिसलाई श्वास फेर्न जति मेहनत पर्छ, सृष्टिका हरेकले आफ्ना कर्महरूलाई अगाडि बढ्न त्यति नै मेहनत आवश्यक पर्दछ भन्ने मुख्य सन्देश बोकेको अंग्रेजी कविता संग्रह बजारमा आएको हो। एउटा मानिस जस्तै समाजले पनि अगाडि बढ्न कठिन यात्रा अगाडि बढाउनु पर्ने सन्देश कविताले दिएको छ।
कति धेरै चिजहरू हुन्छ, कति धेरै बर्डन्सहरू हुन्छ, तर हामीले गरेको दुःख सुख हरेक चिजले चाहिँ हामीलाई त्यो हाम्रो लाइफ के हो भनेर हामीलाई रिमाइन्ड गर्छ भनेर चाहिँ यो बुक हो, जहाँ ह्याप्पिनेस पनि छ, स्याडनेस पनि छ, सबै चिज छ। त्यो चाहिँ हाम्रो बर्डन अफ ब्रेथ हो। हाम्रो सासमा जहिले पनि दुःखको सास हुँदैन, सुखको पनि हुन्छ भनेर यो त्यसरी गएको छ।
समाजले हेर्ने दृष्टिकोणलाई सरल र सहज प्रस्तुति गरिएको कविता संग्रह अंग्रेजी साहित्यमा नयाँ विधाको रूपमा प्रस्तुत गरिएको भन्दै प्राध्यापक गोविन्दराज भट्टराईले प्रशंसा गरेका छन्। उनले कवि अनुष्काले तयार पारेको कविता संग्रह नेपालका विश्वविद्यालयको अंग्रेजी भाषा विभागले पाठ्यक्रममा समेट्न सकिने बताए।
I believe her keen passion on literature has followed her throughout her life till now at the age of 24, and impressed to debut her first poetry book scripted at different places and times, as the title of the book also indicates. I am thankful to her for crafting such a nice poetry book, which will definitely encourage the young generation too.
कवि सिलवालले प्रस्तुत गरेका कविताहरू अंग्रेजी साहित्य अध्ययन गर्नेहरूको लागि विदेशी कविको कवितालाई प्रतिस्थापन गर्ने साहित्यिक प्रस्तुति हो। यो कविता संग्रह नेपालका विश्वविद्यालयहरूमा अंग्रेजी साहित्य अध्ययन गरिरहेका विद्यार्थीका लागि उपयुक्त रहेको छ।